हेलो नमस्ते, म चाहिँ यहाँ ग्रिन हेभेनलीमा आएको छु। आज म यहाँ अस्ति नै एउटा भ्लग खिचेको, आज पनि खिचौँ भनेर आइरहेको छु। अस्ति नैको भ्लगलाई माया गरिदिनु भयो, धेरै धेरै धन्यवाद। अब भ्लगको सुरुवात चाहिँ ओम माने प्रेमी ओम भनेर गरौँ है त। ल, आज चाहिँ अब यहाँको नर्मल भ्यूहरू खिचेर यहाँ खाजा खाएर म चाहिँ आज सालीलाई घुमाउन लिएर जाने प्लानमा छु। र वास्तवमा नि यो ग्रिन हेभेनली चाहिँ बहुत सुन्दर छ। मलाई पोखरामा घुमेको धेरै ठाउँहरूमध्ये, धेरै खाजा खाने ठाउँहरूमध्ये, यो क्याफेहरूमध्ये चाहिँ आज एकदम मन परेको यो। अस्ति नै बुढीलाई पनि ल्याएर यहाँ चाहिँ मैले एउटा भ्लग सुट गरेको थिएँ। यहाँ कुखुराहरू होइन, यहाँ चाहिँ अब यस्तो फ्रुट्सहरू, यहाँको मनमोहक दृश्यले चाहिँ यस्तो नेचर, यस्तो नेचुरल ठाउँमा गएको आवाज दिलाउँछ नि। अब हेरौँ न कटहरहरू यस्तो दामी छ है। तपाईँहरूलाई कटहर चाहिन्छ भने तरकारी खाने यहाँबाट लिएर जान सक्नुहुन्छ है। यो आँप फेरि।
कस्तो एन्टी लाइट फोर यार।
Baby, we can enjoy life. We can enjoy life. ए के दुईजना रेस लगाइरहेछ नि त। भिडियो सुट गर्दा गर्दै सालीको फोन आयो। म चाहिँ आज फरेस्ट्री कलेजमा छु। फरेस्ट्री कलेजमा यहाँ म सालीलाई भेट्न आएको। साली ठ्याक्कै रेडी भएर आइन्। आजको हाम्रो प्रोग्राम यहाँबाट सुरु हुन्छ। अब आए, के छ खबर? के छ तिम्रो कलेज घुमाउँदिनौ मलाई? किन हो त यस्तो? ल अब हामी यहाँबाट बाहिर निस्किने। यहाँ होइन तिम्रो होस्टेल?
This is our forestry college
गार्ड दाइ हुनुहुन्छ होइन, अब गार्ड दाइले ढोका खोल्दै हुनुहुन्छ।
and हाम्रो अङ्कलले ढोका खोलिदिनु।
Thank you brother. हजुर, हामी कलेजबाट निस्क्यो होइन।
We are out.
कस्तो भइरहेको छ नानी?
रमाइलो भइरहेको छ।
आज अब हाम्रो जर्नी स्टार्ट भएको छ होइन।
My first vlogging.
जस भ्लगिङ पनि राम्रो गर्नुपर्छ, आज घुम्नु पनि राम्रो घुम्नुपर्छ।
Yes.
अब हामी माथि जाँदाखेरि चाहिँ लाइटिङ मिल्यो भने अझै कस्तो दामी हुन्थ्यो कि नानी। हामी घुम्न हामी जहाँ जाँदैछौँ नि त त्यो ठाउँको लाइटिङहरू मैले अस्ति नै यहाँबाट लिएँ कि धेरै ठाउँ पुग्छ हामी।
Okay. This is Hariom Khadka Hospital.
हेलमेटहरू काट है, त्यसको माथिको भ्यू मात्रै निकाल्नु है।
This is gate. Okay. This is
नानी तिमी चाहिँ नि के बाइक सिक्ने भनेर भन्दैछौ त, कहिले त लाइसेन्स निकाल्ने? यहाँ छ नि त ड्राइभिङ इन्स्टिट्युट, लाइसेन्स निकाल्ने होइन? लाइसेन्स निकाल्न नि छिटो, अनि साली बिना घुम्न जानुपर्छ नि।
Ram Bazaar. कस्तो राम्रो राम्रो देखेको यो ट्रीहरू पनि।
गेट खिच होइन,
This is an Pokhara Stadium gate number 6. टुन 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 टर लखन चोक आयो है। हामी लखन चोक आइपुग्यौँ। अब बिस्तारै चलाउनु न स्कुटर, हौ कति छिटो चलाउनु भएको।
स्लो त छ नि। ए नयाँ बजार यस्तो दामी।
International flag park. Vlog बनाउँदा हाँसो लाग्दो रहेछ।
ए राम्रोसँग समाउ है, लडाउली फेरि।
त्यो केटाले हेलो गरेर गएको के, हामीले भ्लग बनाइराखेको देख्यो नि त, अनि भ्लग गरिसक्यो।
राम्रो आएको छ लाइटिङ है, यो लाइटिङ मिलेको छ नि त
तर मैले माथिसम्म पुर्याउन सकिनँ यो।
बाटोमा होइन। त्यहाँ जान मिल्छ है, माथि पानी चाहिँ जङ्गल छ नि त, त्यो जङ्गल त्यो भद्रकाली मन्दिर हो क्या।
भद्रकाली मन्दिर।
भद्रकाली मन्दिर हामी कतै।
होइन,
कुडार होला नि।
मियापन चोक भन्छ यसलाई, यतापट्टि मियापाटन हो। अनि मियापाटनमा चाहिँ पोखराको सबभन्दा बढी मुस्लिमहरू बस्ने
ऊ त्यहाँ मुस्लिम।
This is Kaski Modern and Secondary again. Kaski Modern and Academy.
Slow गरेछ। कस्तो छ घर? राम्रो छ नि है?
राम्रो छ। हामी फ्युचर
तर अलि एन्टी लाइट पऱ्यो कि नानी?
परे होइन हौ।
परेको छैन? वाउ आएको छ। यो पनि ठिकै ठिकै है। विजयपुर खोला पुल, यो चाहिँ पोखरा छिर्ने चाहिँ एउटा मात्रै नाका हो है। यहाँ चाहिँ पोखरा चाहिँ अरूतिरबाट छिर्न लास्टै मुस्किल छ। अस्ति यहाँ जाम परेर 2-3 घन्टा जति।
कवि शिरोमणि लेखनाथ चोक आउन लाग्छ हामी, तर यो त अर्को चोक होइन र।
अर्को चोक हो, यसलाई चाहिँ शिरोमणि चोक पनि भन्छ, लेखनाथ चोक हो।
यो शिरोमणिको मूर्ति हो।
होइन,
मूर्ति कसको हो?
शिरोमणि के हो?
हो,
जुमेटमा छ। अब हामी यहाँबाट
हामी यहाँबाट अब
अर्को अर्चली लाग्यौँ है।
अर्को अर्चले लाग्यौँ। यो घर एकदमै राम्रो छ, के भन्नु, हामीलाई मन परेछ। बेच्ने घर त्यो चाहिँ फ्रन्ट, त्यो चाहिँ ब्याकबाट, यो चाहिँ फ्रन्टबाट। फ्रन्टबाट पनि it's very beautiful house. बस यतैबाट आएको थियो अस्ति नै म जाँदाखेरि।
यो कस्तो राम्रो घर रहेछ, हामीले हेऱ्यो। अब हामी फर्केर आफ्नै डेस्टिनेसनतिर जाँदैछौँ।
नानी तिमीलाई आज हाम्रो डेस्टिनेसन कहाँ हो थाहा छ र? एकछिनमा थाहा पाउँछु है।
घर जानु लाग्यो होइन?
हामी चाहिँ आज घुम्न जानु लागेको नि। यो डाँडाहरू कस्तो छ नानी?
वाउ, राम्रो छ। म फरेस्ट स्टुडेन्ट हो, त्यही भएर मलाई डाँडा काँडा मनपर्छ।
आज त्यही भएर आज हामी चाहिँ घुम्नको लागि डाँडा काँडामा पनि जाँदैछौँ। आजको दिन चाहिँ एकदम रमाइलो गर्नुपर्छ। हामी खाजा चाहिँ कहाँ खाने बरु यस्तो गर है, त्यहाँ एउटा किराना पसलमा रोकौँ, एक बोतल पानी,
एक बोतल पानी,
अनि त्यसपछि अनि गएर के लिने?
चिप्स।
हाइड्रो पावर, यो कुन हाइड्रो पावर?
यो चाहिँ मलाई चाहिँ थाहा छैन है, तर
यहीँबाट हो लेखनाथमा पुरै बत्ती जाने।
मेबी।
यो घर पनि कस्तो राम्रो रहेछ।
तर यो घर सानो भए पनि राम्रो रहेछ। त्यहाँ अगाडि हाम्रो डाँडा छ, बाटो सुनसान छ।
त्यो ठाउँ के अरे, हामी अघि भर्खरै त्यहीबाट आएको होइन?
अब हामी यता भ्यू पोइन्टमा आउँदैछौँ। यो लेखनाथ एरिया होइन, लेखनाथ एरिया।
यो लेखनाथ एरिया।
यो चाहिँ हाम्रो इबी है।
हाम्रो इबीको चार्ज आइएको छ।
हो, यो चाहिँ दिपाङ ताल है, रमाइलो छ। तालको पानी चाहिँ अलिक धमिलो धमिलो रहेछ है। अलि अस्ति कस्तो राम्रो कमल फुलेको थियो क्या।
अहिले त कमल पनि छैन।
यो सिसो भ्याली, हाम्रो घर पनि यतैपट्टि पर्छ। मौसम अलिक क्लिन छ, रमाइलो छ। गएको
कति कति दिनपछि आज घाम लाग्छ पोखरामा, सायद अन्त पनि होला।
खिचेर है, राम्रो छ।
अनि पछाडि मेरो पछाडि बाख्रा छ। हामी अर्चले जाँदैछौँ। लेखनाथ अर्चले, लेखनाथ शिरोमणि पौडेल, कवि लेखनाथ शिरोमणि पौडेलको घर। त्यही हो। Speed breaker.
नानी त्यहाँ के हो, दुईवटा ताल देखिन्छ, त्यो तालको नाम तिमीलाई थाहा छ?
थाहा छैन।
त्यहाँ चाहिँ एउटा बुँदे ताल छ अनि अर्को न्युट्रियन ताल छ क्या। यो चाहिँ लेखनाथको 7वटा ताल मध्येको दुईवटा तालहरू एक ठाउँमा छ है।
ए
कस्तो दामी छ, जानुपर्छ है हेर्न।
हस् हस्।
नानी राम्रोसँग नदेखिने रहेछ नि त यहाँबाट त। अर्को अर्चली जाने होइन, यो दुईवटा बाटो रहेछ नि त।
यो दुईटा वे छ, हामी चाहिँ यता राइटतिर, राइट वे लागेर अर्को अर्चले सिमलको बुट कति राम्रो।
यहाँ सिमलको बुटको दिपाङ ताल यो
Very beautiful. लजावती झर जस्तै लाग्यो।
यहाँबाट बेङ्गास ताल पनि देखिने रहेछ। कस्तो स्मुथ छ है आजको दिन है।
धेरै पछि खुलेछ म।
हिमालहरू नि खुल्नु पर्ने कि कस्तो दामी हुन्थ्यो। बाँकी र पिपल मात्रै रहेछ नि त।
पिपल मात्रै छ यहाँ, बर्डलाई छुट्याइदिए।
बिचरा खोइ त पर नि। ए आयो नि त कवि शिरोमणि गढ।
वाह, त्यो राउन्ड राउन्ड, यो राउन्ड राउन्ड सेप भएकोवाला चाहिँ कवि शिरोमणिको घर हो।
पोखै
यो देखिरहेको खर
यो जङ्गल चाहिँ अर्को, यो बस्ती चाहिँ अर्को अर्चले हो होइन।
यो जङ्गल चाहिँ अर्को अर्थले हो।
अब हामी चाहिँ यता जाँदैछौँ।
त्यहाँ चाहिँ लो पावर मोड
हाम्रो आजको डेस्टिनेसन छ नि त। ए
त्यहाँ चाहिँ शिरोमणि कवि शिरोमणि लेखनाथ
भन्दैछ
शालिग
घर छ भन न घर।
होइन हो, त्यो शालिग बन्दै रहेछ होइन, बनिरहेको होइन होला सायद, बन्दैछ।
भन्दैछ शालिग चाहिँ आइसकेको छ।
यहाँ त पिपल पिपल मात्रै छ त, बरै छैन।
यस्तो होला नि त, कवि शिरोमणिले चाहिँ बिहे गर्नु भन होला नि त, त्यही भएर पिपल मात्रै क्या।
किन बिहे गर्नु होला, बिहे त गर्नु।
खै
हामी जाँदैछौँ कवि शिरोमणिको घर देखाउन हजुरहरूलाई।
हामी चाहिँ इन्ट्री गरियो।
यो श्लोकहरू हामीले पढ्न नभए। भाका भुल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो।
अझै पढ न अगाडि,
चर्को चक्र घुम्यो सानै समयको टाढा भयो अर्चले, प्यारा साथी
खै यता हेर्दै।
पनि कर्मैसित सबै संसारदेखि चले। देख्दा यो सब तारतम्य विधिको धड्कन्छ छाती सब, यो जन्मस्थलमा कठै म कसरी कहिले पुगुला।
सम्मान तेरो अहिले छ आत्मा, आएपछि उज्जवल सिद्धिने बेला, त्यसमा नहोला कुनै भक्त भेला।
वाह वाह वाह।
लेखनाथ पौड्याल, यो त म पढेर भ्याउँदिनँ।
यो चाहिँ क्याप्चर मात्रै गरौँ नि त है। यो चाहिँ आफैले पोज गरेर पढ्नु है।
कहाँ थियो बास अघि म को थिएँ, कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भए, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा मन।
अहिलेसम्म पनि यो घरलाई भत्काएको छैन, संरक्षण गरेर राखेको छ। कि भने यो कविको घर हो नि त, त्यही भएर संरक्षण। अब हामी जस्तो मामुली मान्छेको हुन्थ्यो भने यो घर भत्किसक्थ्यो अहिलेसम्म। यहाँ पनि उहाँको बारेमा लेखेको रहेछ। उहाँको मृत्यु चाहिँ 2022 फागुन 7 गते देवघाटमा भएको रहेछ। ओ यहाँ रोज रहेछ।
तर यो टिप्न चाहिँ मनाइ छ है।
कसले हो भनेको?
के भने म चाहिँ रोजको फ्यान हो। म घरमा रोपेको छु नि दुइटा,
कुन कस्तो
एउटा रेड रोज, एउटा चाहिँ पिङ्क रेडमा चाहिँ क्याप्चरवाला।
कवि शिरोमणि लेखनाथ पौड्याल को हजुर।
तौल के केले
यो चाहिँ जन्ममिति मृत्यु सबै लेखेको छ यहाँ। यसमा चाहिँ हजुरहरू पनि घुम्न आउनु होला, राम्रो ठाउँ छ
कटेजमा बस्ने एकछिन चिसो हावा खाएर
यो कटेज।
हुन त यहाँ सबै चिसै हावा चलिरहेको छ है।
यो के को रुख हो? यहाँ केही फलेछ।
यसलाई चाहिँ जमुना भन्छ है।
जमुना जामुन होइन?
अँ जमुना भन्छ क्या त्यो। तिमीले वारी जमुना पारी जमुना भन्ने गीत सुनेछौ नै? त्यो चाहिँ यही बोटको उसमा चाहिँ बनाएको हो क्या गीत। यो चाहिँ म्युजियम हो है नानी।
ओ यो म्युजियम हो।
ल
जमुनाको
रमाइलो लागिरहेछ नि होइन।
मिल्छ हामी त्यहाँभित्र जानलाई। एकैछिन है,
It's time to go inside of the museum. Which is कवि शिरोमणि लेखनाथ पौडेलको
यहाँ यता सुरुबाटै गरौँ न है, हामी भित्र आयौँ है।
हिमाल। यो चाहिँ पछि बनाएको होला सायद। कवि यो म्युजियम चाहिँ।
केहरू? यो चाहिँ यस्तो छ क्या, यहाँ छ नि त कवि शिरोमणि लेखनाथ पौडेलको फोटोहरू तिमीले राम्रो आर्ट गर्छौ भने बनाएर यहाँ दिन पनि मिल्छ। यो शिरोमणिको चाहिँ महत्त्व छ है।
मलाई शिरोमणिको आर्ट बनाउनु, मान्छेको आर्ट बनाउनु चाहिँ अलिक मलाई गाह्रो लाग्छ, नत्र म बनाउँथेँ।
यो खाट।
शिरोमणि, कवि शिरोमणि सुत्ने खाट थियो यो पहिला।
अनि अरू के के रहेछ, के के दिएछ भन त?
अनि यो डाली, यसलाई चाहिँ हामी पहिला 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 चाहिँ मकै धानहरू के अरे के त्यस्तो उस गर्न युज गरिन्थ्यो।
अनि अरू के के रहेछ?
यो पनि पिक्चरहरू छ। यो आर्ट,
यहाँ मुनिपट्टि रहेछ नि त सामानहरू के के। यो चाहिँ
यो चाहिँ साधु बाबाले बोकेर हिँड्ने यस्तो वाला। यो ल्याम्प पहिला पहिला पुरानो ल्याम्प, टुकी टुकी
त्यसलाई टुकी भन्छ, टुकी। यो चाहिँ अलिकति थोरै लाइटिङ मिलेन।
लाइटिङ मिलेन।
ओके, अब हामीले म्युजियममा चाहिँ यहाँ धेरै कुराहरू छ।
धेरै कुराहरू छ, हजुरहरू पनि आउनु हेर्नु। उहाँको घरको सामानहरू छ सायद यहाँ।
यहाँबाट मिल्ने रहेछ नि त नानी लाइटिङहरू।
उहाँको घरको सामानहरू छ सायद यहाँ। लट्ठी पनि छ उहाँले टेक्ने।
अब हामी चाहिँ म्युजियमबाट तल झर्दै होइन,
हामी म्युजियमबाट तल झर्दैछौँ।
यस्तो स्मुथ ठाउँ छ है, यहाँ बसिराख्नु जस्तो क्या। दिदीसँग आएको डेटिङ बस्नुहुन्थ्यो, सालीसँग नमिल्ने के गर्ने है। यहाँ दिदीले टिकट दिनुभयो दुइटा,
हजुर,
कति 20 रुपियाँको है टिकट है।
एउटालाई एउटाको 20।
यहाँ कस्तो राम्रो रुख पनि रहेछ होइन,
यसलाई यो विजय, यो विजय होइन, यसलाई के भन्छ, विजय फुल कि के भन्छ।
के अरे हो, हाम्रो घरमा नि योभन्दा ठुलो आँप छ नि।
ठुलो भयो अहिले।
अँ नि,
हामी फेरि आउँछौँ कुनै दिन हामीलाई उस भयो भने। तपाईँको यहाँ तपाईँले लेखेको सबै पढेँ।
कस्तो कस्तो लाग्यो त नि हाम्रो यो शिरोमणिको घर तिमीलाई?
शिरोमणिको घर मलाई एकदम राम्रो लाग्यो, राम्रो छ।
हाम्रो अरू साथीहरूलाई होइन, अरू मान्छेहरूलाई के भन्नुहुन्छ तपाईँ? इन्भाइट कसरी गर्नुहुन्छ, इन्भाइट गर्नुलाई?
म इन्भाइट गर्दाखेरि चाहिँ आउनु, यहाँ एकदमै पिसफुल इन्भाइरोमेन्ट छ। जस्ट माइन्ड डाइभर्ट भएको बेला आउनु, यहाँको यो कवि शिरोमणिले लेखेको यो श्लोकहरू पढ्नु, माइन्ड रिफ्रेस हुन्छ। जस्ट यही भन्न चाहन्छु।
Okay, thank you.
ए
अब कवि शिरोमणिको घरबाट बाहिर निस्क्यौँ। अब हामी कहाँ जाने भने सिस्वा जानुपर्छ है।
यो चल्छ।
सिस्वा निक्लिनको लागि हामी अब यो वेबाट माथि जान्छौँ। यो वेबाट माथि गएपछि कालिका जाने बाटो र तल सिस्वा जाने बाटो छुट्टिन्छ। यता माथिपट्टि चाहिँ कालिका पर्छ। अनि के भन्छ अरे टाइगर टप होइन,
ठुलाकोट पनि छ कि माथि। ठुलाकोटबाट चाहिँ पोखरा भ्याली सबै देखिन्छ, आठवटा तालहरू, शान्ति स्तूपा भयो, सराङकोट भयो, हिमालहरू कस्तो राम्रो देखिन्छ। यस्तो राम्रो छ कि आउनु घुम्नलाई। हामी त आज यो अर्को चलि आइयो, ठुलाकोट चाहिँ अर्को दिन जाने प्लान छ। हामीलाई अहिलेसम्म हेरेर साथ दिनुकोमा धेरै धेरै धन्यवाद। Okay, thank you, bye bye, see you.